आजको हाम्रो यो क्लास चाहिँ के हो भनेदेखिलाई चाहिँ परमेश्वरको वचन कसरी तयारी गर्ने र त्यसलाई हामीले कसरी प्रचार गर्ने। कति थरीको हुन्छ वचन? How many types of sermon are there? हामीले यो कुरोलाई बुझ्नुपर्छ। प्रत्येक हामी वचन प्रचार गर्ने त्यो कुरोमा आउँदै गर्दै गर्दाखेरि वचन कति थरीको हुन्छ, वचन नभन्नु प्रवचन कति थरीको हुन्छ भन्ने कुरोलाई हामीले सिक्नु एकदम धेरै जरुरत छ। अब कसैलाई तरकारी पकाउन आउँछ हैन, आलु पकाउनु आउँछ, तर एउटा राम्रो सेफले मात्रै त्यो आलुलाई कति थरीको आलु बनाउन सक्छ हैन। एउटा हरिवंशको यो छ नि, ल भातले हुन्छ नि, भात ल्याइदिन्छ अनि यो के हो यो भात होइन, अब यहाँ केही फल्दैन हजुर, यो आलुको भात हो हैन। चामल त दसैँ र तिहारको बेलामा मात्रै हो, आ मुला भन्छ हैन। ल तरकारीले, तरकारी पनि के को आलुकै नै, यो के हो भनेको तरकारी हजुर के को आलुको, यहाँ केही फल्दैन, अब चामल त के अरे दसैँ र तिहार मात्रै हो, ए मुला भन्छ हैन। फेरि ल अचारले, अचार पनि आलुको हैन, ल दालले, दाल पनि आलुको, ल पानी, ए पानी पनि आलुको ल्याउँछ र नले नले भन्छ हैन। सी भात पनि आलुको, अचार पनि आलुको, दाल पनि आलुको, सबै आलुकै आलुको हैन। अब हेर्नुहोस् ल, मैले भन्नु खोजेको के भनेदेखिलाई चाहिँ परमेश्वरको वचन भए तापनि तर हामीले छुट्याउनु जान्नुपर्ने हुन्छ कुन वचन कति थरीको हुन्छ भन्ने कुरोलाई हैन। यदि हामीलाई त्यो थाहा भयो भनेदेखिलाई हामीलाई कुन समयमा कस्तो वचन प्रचार गर्नुपर्ने रहेछ भन्ने कुरो हामीलाई थाहा भइरहेको हुन्छ। मैले भने नि, एउटा खाना पकाउने मान्छेले एउटा कुरोलाई एउटा परिकार मात्रै पकाउन सक्छ, तर राम्रो सेफ हो भनेदेखिलाई एउटा कुरोलाई धेरै परिकारमा त्यसलाई पकाउन सकिरहेको हुन्छ। ल प्रवचन कति थरीको हुन्छ? जम्मा प्रवचन तीन थरीको हुन्छ हैन। यो तीन थरीको मात्र नभएर धेरैवटा थरीको भन्छ, तर त्यो सबै कुरोलाई हामी मिक्स गर्दै हुन्छ चाहिँ विशेष बाँडेको चाहिँ तीन थरीको हुन्छ प्रवचन। अब यो प्रवचन कति थरीको हुन्छ भन्ने कुरो तपाईँले सिक्दै जाँदै गर्दाखेरि तपाईँले आफूलाई आफूलाई पनि इभ्यालुएट गर्नुभएको होस्, तपाईँले कुन तरिकाको चाहिँ कुन प्रकारको चाहिँ वचन तपाईँले प्रचार गर्नुभएको रहेछ भन्ने कुरोलाई। अनि यो जानिसके पछाडि तपाईँलाई थाहा हुन्छ, कुनै मान्छेले वचन प्रचार गर्दै गर्दा तपाईँलाई थाहा हुन्छ यो मानिसले यो प्रकारको वचन प्रचार गरेको रहेछ भनेर तपाईँलाई थाहा हुन्छ। अनि यो कुरो जानिसके पछाडि तपाईँ आफैले पनि मलाई इभ्यालुएट गर्न सक्नुहुन्छ, आज पास्टर बाबुले कस्तो खालको वचन प्रचार गर्यो भनेर तपाईँलाई थाहा हुन्छ। ल वचन तीन प्रकारको हुन्छ, हेर्नुहोस् ल। एउटा चाहिँ एक्सपोजिटरी भन्छ, भनेको चाहिँ नेपालीमा चाहिँ व्याख्यात्मक प्रवचन भन्छ। अर्को चाहिँ टेक्सचुअल भनेर भन्छ, भनेको चाहिँ खण्डात्मक प्रवचन भनेर भन्छ। अनि अर्को चाहिँ टपिकल भनेर भन्छ, भनेको चाहिँ शीर्षात्मक प्रवचन हो। कति थरीको हुँदो रहेछ त? मसँग भन्नुहोस् त, एक्सपोजिटरी, अलि मजाले एक्सपोजिटरी, टेक्सचुअल र टपिकल। हेर्नुहोस् ल, जुनै पनि चर्चमा प्राय वचन प्रचार गरिने चाहिँ यो तिनवटाबाट एउटा चाहिँ हो हैन। एक्सपोजिटरी खालको भनेको व्याख्यात्मक, यो भनेको चाहिँ एउटा सिङ्गो खण्डलाई लिएर त्यसलाई मजाले भर्स टु भर्स त्यसलाई एक्सप्लेन गर्ने भनेर भनिन्छ। म तपाईँको लागि बुझ्ने हिसाबमा एक्सपोजिटरी भनेको व्याख्यात्मक खालको प्रवचन कस्तो हुन्छ भन्दाखेरि चाहिँ माथि हेर्नुभएको होस् त। व्याख्यात्मक प्रवचन चाहिँ वचनको एउटा सिङ्गो घटना या खण्डबाट त्यसकै सन्दर्भमा त्यसलाई खण्डन, मनन र त्यसको खास अर्थलाई साबित गर्नु व्याख्यात्मक प्रवचन हो। यसमा धेरैवटा कुरा छ अब हैन, तर एउटा साधारण एउटा स्टेटमेन्टमा मैले तपाईँलाई ल्याउँदै गर्दै गर्दाखेरि व्याख्यात्मक प्रवचन भनेको चाहिँ वचनको एउटा सिङ्गो घटना र त्यसको या खण्डबाट त्यसकै सन्दर्भमा, यो सन्दर्भ र प्रसङ्ग भन्ने जुन छ नि, यो चाहिँ हामीले साह्रै नै नटुटाउनु पर्ने कुरोहरू, किनभने सन्दर्भ र प्रसङ्ग हामीले बुझेको छैन भनेदेखिलाई त्यो वचनलाई हामीले गलत कुरोमा हामी प्रयोग गर्न सकिरहेको हुन्छौँ। एक्सपोजिटरी सर्मनमा के हुन्छ भनेदेखिलाई चाहिँ वचनको एउटा सिङ्गो घटना या खण्डबाट त्यसकै सन्दर्भलाई त्यसलाई खण्डन, मनन र त्यसको खास अर्थलाई आफूले के भन्नु खोजेको छ त्यसलाई होइन, तर त्यो वचनको विशेष त्यसको मूल अर्थ के छ त्यसलाई साबित गर्नु चाहिँ के रहेछ त?
व्याख्यात्मक प्रवचन हो रहेछ। अब अझै मजाले तपाईँलाई बुझाउने हिसाबमा म तपाईँलाई के भन्दैछु भनेदेखिलाई चाहिँ व्याख्यात्मक प्रवचन, जस्तै अस्तिको आइतबार भाइ मङ्गलले हाम्रो बिचमा विश्वासको छुवाई भन्ने त्यो जुन सर्मन हामीले सुन्यौँ होइन, त्योभित्र पनि एउटा हुन्छ नि रगत बग्ने स्त्रीको घटनालाई हामीले सुन्यौँ नि। त्यो रगत बग्ने स्त्रीको विषयमा भर्स टु भर्स, खण्डदेखि खण्ड होइन, एक एकवटा खण्डलाई उसले एक्सप्लेन गर्दै गयो नि। अनि अन्तिममा ल्याएर त्यो स्त्रीले यीशुलाई छुँदाखेरि निको भएको कुरोलाई उसले प्रचार गर्यो नि। त्यसलाई कस्तो खालको वचन भनिन्छ? एउटा टपिकलाई लिएर होइन, एउटा सिङ्गै घटनालाई लिएर र त्यसको एक एकवटा खण्डहरूलाई, एक एकवटा भर्सहरूलाई एक्सप्लेन गर्नु होइन, त्यो पनि त्यसकै सन्दर्भ अनुसार, त्यसलाई चाहिँ कस्तो खालको प्रवचन भनिँदो रहेछ? व्याख्यात्मक प्रवचन भनिँदो रहेछ, एक्सपोजिटरी सर्मन भनिँदो रहेछ। अनि कतिवटा सम्प्रदायहरूमा चाहिँ एक्सपोजिटरी सर्मन मात्रै बिब्लिकल सर्मन हो भनेर भन्छ। सुन्नुहोस् ल, किनभने एक्सपोजिटरी सर्मनले चाहिँ तपाईँको दिमाग र तपाईँको आइडियाभित्र घुसाउँदैन, तर एक्सपोजिटरी सर्मन चाहिँ बाइबल ओपन गर्यो अनि बाइबललाई बाइबलले नै इन्टरप्रेट गर्नुको लागिलाई दिइरहेको हुन्छ। एक्सपोजिटरी सर्मनले चाहिँ हुन्छ नि तपाईँले के भन्नु खोजेको भन्ने कुरा त्यहाँनिर साबित हुँदैन, तर त्यही भर्स अनुसारको एक्सप्लानेसन हुन्छ। तर कतिचोटि व्याख्यात्मक प्रवचन चाहिँ अलिकति अल्छी लाग्दो पनि सुनिन्छ फेरि, किनभने बाइबलदेखि बाहिर नजाँदै गर्दै गर्दाखेरि होइन, मानिसलाई एकहोरो रूपमा त्यसमै डुबाइराख्दै गर्दाखेरि कतिचोटि त्यो एउटा लामो ठुलो कमेन्ट्री पढेको जस्तो पनि भइरहेको हुन्छ। व्याख्यात्मक प्रवचन वचनको एउटा सिङ्गो घटना, जस्तै हामीले अहिले हुन्छ नि के अरे डिभोटेड भन्ने, समर्पित हुनु भन्ने विषयलाई हामीले हेरेको छौँ नि। अनि त्यो चाहिँ हाम्रो लागिलाई प्रेरित होइन 2:42, 43, 44, 45 छ नि, हामी त्यसलाई verse to verse, verse to verse explanation गर्छौँ नि, त्यसलाई कस्तो वचन भनिँदो रहेछ त? एक्सपोजिटरी वचन भनेर भनिँदो रहेछ। नम्बर 1 मा के रहेछ त? सर्मन। अनि अर्को चाहिँ टेक्स्ट छ कि टपिकल छ। नम्बर 3 मा चाहिँ यो बुझ्नुभयो नि होइन, यो भनेको चाहिँ बाइबलको एउटा सिङ्गो खण्डलाई लिएर होइन, कुनै पनि एक्सपोजिटरीमा चाहिँ बाइबलको एउटा सिङ्गो खण्डलाई लिएर त्यसको खण्ड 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 एक्सप्लेन हुन्छ। यसमा कुनै टपिक पनि हुँदैन होइन, अर्थात् टपिक दियो तर टपिकभित्र फेरि खण्डदेखि खण्ड, टपिक पनि त्यही वचनभित्रको खण्डबाट होइन, हरफबाट चाहिँ अर्थात् अनुच्छेदबाट चाहिँ निकालिएको एउटा टपिक हुनु पर्यो। अब जस्तै डाँडाको उपदेश जुन छ नि, त्यसलाई एक एकवटा भर्सलाई हामीले जब प्रचार गर्छौँ नि, त्यसलाई के भनिन्छ त? त्यसलाई चाहिँ एक्सपोजिटरी सर्मन भनेर भनिन्छ। भनेको मतलब त्यसलाई व्याख्यात्मक भनेर भनिन्छ। डाँडाको उपदेशको टपिक लिएर अनि एक्सपोजिटरी सर्मन गरेर अनि उता फेरि बेथसेदाको त्यो नदी भनेर प्रचार गर्नु भएन होइन। एक्सपोजिटरी सर्मनमा चाहिँ खण्ड खण्ड के हुन्छ त? त्यसको एक्सप्लानेसन हुन्छ। के हुन्छ नि, व्याख्यात्मक प्रवचन वचनको एउटा सिङ्गो घटना या खण्डबाट त्यसकै सन्दर्भमा त्यसलाई खण्डन र मनन र त्यसको खास अर्थ साबित गर्नु व्याख्यात्मक प्रवचन हो। कतिचोटि हुन्छ नि भर्खर वचन कसरी प्रचार गर्नुपर्छ भन्ने सिक्ने मानिसले कतिचोटि चाहिँ एक्सपोजिटरी सर्मन उनीहरूले ल्याउँदाखेरि उनीहरूलाई सजिलो हुन्छ, किनभने एउटा सिङ्गो कथालाई पल्टायो अर्थात् एउटा घटनालाई पल्टायो अनि त्यसलाई एक एकवटा त्यसको एक्सप्लेनेसन गर्नु, उसमा लागेको भन्नु कतिवटा त्यो आइडियाजहरू हुँदैन नि, तर वचनै पल्टाएर त्यसलाई एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ त्यो पनि एउटा वचन प्रचार गर्ने एउटा शैली हो। अनि वचन पढ्नु आउँछ भनेदेखिलाई प्राय मानिसहरूले एक्सपोजिटरी वचन प्रचार गर्नु उनीहरूको लागि सजिलो भइरहेको हुन्छ। यसमा कुनै पनि केही पनि थप्नु परेन होइन। अनि कतिवटा सम्प्रदाय डिनोमिनेसनहरूमा चाहिँ टेक्सचुअल वचन पनि उनीहरूलाई हेर्दैन, अनि एट the same time उनीहरूले फेरि के भन्नु त्यो टपिकल वचनहरू पनि उनीहरूले मन पराउँदैन, तर एक्सपोजिटरी खालको वचन निकाल्यो अनि त्यही वचन अनुसार उनीहरूले जहिले पनि आफ्नो चर्चमा प्रचार गर्ने भइरहेको हुन्छ।
अर्को हेर्नुभएको होस्, हेर्नुहोस् ल, टेक्स्चुअल सर्मनमा के हुँदो रहेछ त? यो व्याख्यात्मक प्रवचन होला। एक्सपोजिटरी सर्मनमा जहिले पनि बाइबलको एउटा कथा मेन्सन हुन्छ, होइन, अर्थात् खण्ड, कथा या खण्ड, होइन। अनि यसमा आफ्नो आइडियाजहरू आउँदैन, तर एक्सप्लेन भनेको चाहिँ, एक्सप्लेनेसन चाहिँ माथि खण्ड खण्ड चाहिँ यस के हुनुपर्छ त? एक्सप्लेनेसन हुनुपर्छ, होइन। अनि एउटा विशेष सन्देश पनि निकाल्नु सकियो। त्यो सन्देश पनि कहाँभित्रबाट? त्यही बाइबलको कथाभित्रबाट, अरू कुनै ठाउँबाट होइन, तर विशेष सन्देश यीभित्रबाट हुनु पर्यो। त्यति मात्रै नभएर अन्तिममा यो माथिको खण्डले अर्थात् बाइबलको एउटा कथाले के भन्नु खोजेको छ, होइन, विशेष सन्देश अनि एट the same time त्यसको मूल अर्थ, मूल अर्थलाई साबित गर्नु पर्यो। केमा? व्याख्यात्मक प्रवचनमा। अब यो हुँदै गर्दै गर्दाखेरि तपाईँको दिमाग अलिकति पनि प्रायः युज हुँदैन, भन्नुको मतलब आइडियाजहरू आउँदैन यसमा। तर के त, तपाईँले मूल अर्थ पनि तीमाथिबाट झिक्नुभयो, होइन, त्यसको विशेष सन्देश पनि तीमाथिबाट झिक्नुभयो, अनि त्यसको विशेष एक्सप्लेनेसन भनेको त्यसलाई व्याख्या पनि तीभित्रबाट तपाईँले गर्नुहुन्छ। अनि यसलाई चाहिँ के भनिँदो रहेछ त? व्याख्यात्मक प्रवचन। अब अर्को हेर्नुभएको होस्, अर्कोमा हामी हेर्नेछौँ टेक्स्चुअल प्रवचन भन्ने। यो बुझ्नुभयो नि, होइन? तपाईँलाई कतिचोटि चाहिँ तपाईँले यस्तो खालको प्रचार गरेको जस्तो तपाईँलाई फिल भयो? ल, एकछिनबाट म सोध्छु। अर्को चाहिँ टेक्स्चुअल प्रवचन भनेको चाहिँ खण्डात्मक प्रवचन नम्बर 2 मा। अब खण्डात्मक प्रवचन भनेको चाहिँ कुनै वचनको पदबाट विशेष केही बुँदाहरू या विचारहरू त्यसकै सन्दर्भमा खण्डन गर्नु खण्डात्मक प्रवचन हो। अब जस्तै तपाईँलाई मैले उदाहरण दिने हो भनेदेखिलाई एउटा विषयले हेर्नुभएको होस् खण्डात्मकमा। अब फिलिपी 4:4, 4:4मा, होइन, हामी सबैलाई थाहा छ, प्रभुमा सधैँ आनन्द गर। अनि फेरि भन्छ, फेरि पनि म भन्छु, तपाईँले बुझ्नुहोस्, होइन। खण्डात्मक प्रवचन भनेको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् ल। अब जस्तो तपाईँले यसमा एउटा कथै हुनुपर्छ, हुनु हुँदैन, किनभनेदेखिलाई कथै अर्थात् अनुच्छेद भयो भने चाहिँ त्यो चाहिँ कस्तो खालको प्रवचन हुन्छ? त्यो चाहिँ व्याख्यात्मक प्रवचन हुन्छ। खण्डात्मक भनेको चाहिँ तपाईँले एउटा वचनको वचन निकाल्नुभयो, एउटा खण्ड निकाल्नुभयो वचनको, होइन। अब सपोजको लागि फिलिपी 4:4 तपाईँले झिक्नुभयो, होइन, प्रभुमा सधैँ आनन्द गर। तपाईँले यसको लागि टपिक के निकाल्नुहुन्छ? आनन्द, आनन्द गर्नु, होइन, टपिक। तर यो टपिक कहाँबाट आयो त? एउटा खण्डबाट आयो, होइन। प्रभुमा सधैँ आनन्द गर, फिलिपी 4:4, यो खण्ड भयो, होइन, यो खण्ड भयो। अनि त्यो खण्डबाट तपाईँले प्रभुमा सधैँ आनन्द गर भन्ने बित्तिकै तपाईँले टपिक के ल्याउनु भयो त? आनन्द गर्नु, होइन। अब यो प्रचारमा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ तपाईँले एक एकवटा वर्डहरूलाई पनि स्टडी गर्नु सक्नुहुन्छ। भनेको चाहिँ प्रभुमा सधैँ आनन्द गर। अब कुनै बेला म तपाईँहरूलाई फेरि पनि त्यो सिकाउन चाहन्छु कसरी चाहिँ बाइबल स्टडी गर्ने भन्ने विषयलाई, होइन, त्यतिखेर अझै धेरै क्लियरिटी हुन्छ। अझ यो वचन कसरी प्रिपेयर गर्ने भन्दै गर्दै गर्दाखेरि चाहिँ हामीले थाहा पाउनुपर्छ कि प्रभुमा सधैँ आनन्द गर भनेको मतलब परमेश्वरको वचनले हामीलाई यो के गरेको रहेछ त? आनन्द गर भनेको यो हौसला गराएको हो कि इन्भिटेसन गरेको हो कि आज्ञा दिएको हो? यस्तो कुरोलाई ध्यान दिनुपर्ने हुन्छ। अनि त्यो पनि प्रभुमा आनन्द गर्नु मात्रै होइन, तर कस्तो आनन्द? सधैँ भन्ने बित्तिकै हामी खुसी भएको बेला, हामी रिसाएको बेला, हामी घटी भएको बेला, हामी कमी भएको बेला होइन, हामीसँग माथि हुँदा, हामीसँग त तल हुँदाखेरि पनि के त? कस्तो आनन्द? जब यसरी हामी स्टडी गर्छौँ नि होइन, अनि हामीलाई सजिलो हुन्छ। आनन्द कस्तो बेला गर्नुपर्ने रहेछ, आनन्द कति, क्वेसन चाहिँ धेरै गर्नुपर्छ होइन। त्यो जब हामीले क्वेसन धेरै गर्छौँ नि, मानिसहरूको प्रत्येक प्रश्नको एन्सर हामीले प्रवचनको बेला बाँडिरहेको हुन्छौँ। हेर्नुहोस् ल, खण्डात्मक वचनमा चाहिँ तपाईँले एउटा खण्ड ल्याउनु सक्नुहुन्छ होइन, अनि त्यो खण्डभित्रबाट तपाईँले त्यो खण्डको विशेष वचनलाई स्टडी गर्न सक्नुहोस् होइन। स्टडी गर्दै गर्दै गर्दा फेरि हामीले हाम्रो टपिकलाई चाहिँ भुल्नु हुँदैन होइन। खण्डात्मक खण्डभित्रको प्रवचनमा पनि टपिक चाहिँ हामीले दिनुपर्ने हुन्छ, तर विशेष त्यो टपिक कहाँबाट आएको हुन्छ? एउटा खण्डबाट आएको हुन्छ, एउटा भर्सबाट आएको हुन्छ। अनि त्यसलाई हामीले कसरी प्रिपेयर गर्ने भन्दै गर्दाखेरि चाहिँ प्रभुमा सधैँ आनन्द गर। आफूले स्टडी गर्दाखेरि प्रश्न गर्नुपर्ने हुन्छ, कसमा हामीले आनन्द गर्ने? प्रभुमा। कहिले हामीले आनन्द गर्नुपर्ने? सधैँ आनन्द गर्नुपर्ने। अब हेर्नुहोस् ल, अझै धेरै डिपली जाने हो भनेदेखिलाई हामीले सोध्नुपर्ने हुन्छ, जब हामीले बाइबल स्टडी गर्छौँ नि, यो वचन कसले कसलाई भनेको, यो वचन किन भनेको, यो वचन कतिखेर भनेको, यो वचन कहाँबाट भनेको। जब हामीले यस्तो कुरोलाई स्टडी गर्छौँ नि, हामीलाई एन्सर बुरुङरुङ आउँछ, अनि हाम्रो विशेष टपिकमा खण्डात्मक प्रवचनमा हामीलाई सजिलो हुन्छ होइन। जस्तै वचन उयो गर्दा अहिले एकछिनबाट म त्यो आउँछ, तर अहिलेको लागि म दिइरहेको छु होइन। कसले कसलाई भनेको होइन, किन भनेको, कहाँबाट भनेको, कहिले भनेको। हेर्नुहोस् न, खण्डात्मक वचनमा चाहिँ हामीले यसरी के गर्नुपर्ने हुन्छ त? आफैले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ, त्यो पनि परमेश्वरको वचनबाट। जब यो प्रश्नहरूको उत्तर हामीलाई थाहा हुन्छ नि, अनि हामीलाई वचन प्रचार गर्नुको लागि सजिलो हुन्छ। हेर्नुहोस् ल, कसले कसलाई भन्ने बित्तिकै यो कसले भनेको त? पावलले कसको मण्डलीलाई? फिलिपीको मण्डलीलाई होइन। किन भनेको भन्दै गर्दै गर्दाखेरि अब हामीलाई त्यो होल फिलिपीको किताबलाई नै हामीले स्टडी गर्नुपर्ने हुन्छ। किन भनेको प्रश्न आउँदै गर्दाखेरि त्यो बेलाको कन्टेक्स्टलाई हामीले स्टडी गर्नुपर्ने हुन्छ। अनि कहाँबाट भन्ने बित्तिकै यतिखेर पावल कहाँ थियो? जेलभित्रबाट। जेलभित्रबाट कहाँको भित्रको मान्छेलाई भन्दैछ? मण्डली भित्रकोमा। हेर्नुहोस् ल, यो कुरो आउँदै गर्दाखेरि हामीलाई वाउ भन्ने आइहाल्छ क्या। अरे जेलभित्रको मान्छेले आनन्द गर भन्दैछ, त्यो पनि सधैँ होइन, आनन्द गर भन्दैछ। कहाँको मान्छेलाई आनन्द गर भन्दैछ? चर्चको मान्छेलाई आनन्द गर भनेर भन्दैछ। वास्तवमा त चर्चभित्रको मान्छेले चाहिँ बाहिरकोलाई आनन्द गर भन्नु खोजेको हो नि त। तर हामीलाई प्रश्न उठ्छ, कस्तो खालको मुटु होला पावलको, जेलभित्र हुँदाखेरि पनि आनन्द गर भन्ने। अनि हाम्रो लागिलाई एप्लिकेसन आइ नै हाल्छ हाम्रो जीवनमा। धेरैचोटि हामी समस्याको जेलभित्र हुन्छौँ, धेरैचोटि हामी घटी कमीको जेलभित्र हुन्छौँ। तर त्यस्तो बेलामा पनि हामीले के गर्नुपर्ने रहेछ त? अलिअलि तपाईँलाई इजी हुँदै गयो नि होइन, कसरी उयो गर्नुपर्ने रहेछ भन्ने कुरोहरूलाई होइन। यसमा धेरैवटा प्रश्न गर्नुपर्ने हुन्छ होइन। अनि हामीले थाहा पाउनु पर्ने, हामीले कसलाई प्रचार गर्दैछौँ त्यो पनि हामीलाई थाहा हुनुपर्छ होइन। अनि प्रार्थना गर्दै जाँदाखेरि किन हामीले त्यो कुरोलाई प्रचार गर्नुपर्ने हुन्छ, अनि एट the same time कुन मानिसलाई त्यो कुरोले प्रभाव पारिरहेको हुन्छ। यस्तो कुरो जब हामी विभिन्न कुरोहरू हामी ल्याउँछौँ नि होइन, अनि खण्डात्मक वचनमा हामीले थाहा पाउनु पर्ने कुरोहरू चाहिँ यो आयो नि त। यो जब हामीले प्रश्नको उत्तर हामीले पाउँछौँ नि, यो प्रश्नको उत्तर पाउँदै गर्दै गर्दाखेरि चाहिँ हामीले अर्गनाइज चाहिँ गर्नुपर्ने हुन्छ। सुन्नुहोस् है त, कतिचोटि हामीलाई यो थाहा नभएको कारणले गर्दाखेरि हामीलाई अर्गनाइज गर्नु आएको हुँदैन। वचनलाई जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ? अर्गनाइज गर्नुपर्ने हुन्छ। अनि त्यो अर्गनाइज हामीले यसरी गर्नुपर्ने हुन्छ नि त। यो खण्डात्मक प्रवचनमा चाहिँ हामीले एउटा खण्डलाई छान्यौँ होइन, त्यो खण्डभित्रबाट हामीले एउटा टपिकलाई झिक्यौँ। यसलाई के भनिन्छ त? खण्डात्मक प्रवचन भनेर भनिँदो रहेछ। अर्को एकछिनबाट हेरिहाल्नेछौँ ल।
कुनै पनि वचनको पदबाट विशेष गरी केही बुँदाहरू तपाईँले अब यो वचनको पदबाट होइन 3 पोइन्ट्स तपाईँले झिक्न सक्नुहुन्छ। अब त्यो 3 पोइन्ट्सबाट तपाईँले झिकिहाल्नुहुन्छ किन हामीले आनन्द गर्नुपर्ने रहेछ होइन, अर्थात् कस्तो बेलामा चाहिँ हामीले आनन्द गर्नुपर्ने रहेछ। त्यो प्रश्न बिचबाट तपाईँले यो 3वटा पोइन्टलाई झिक्नुभयो भनेदेखिलाई स्पेसली घरेलु सङ्गतितिर वचन बोल्नुको लागि साह्रै सजिलो हुन्छ। अब अर्को वचन हेर्नुहोस्, अर्को टाइपको वचन। अब नम्बर 3 मा चाहिँ शीर्षात्मक वचन हो। शीर्षात्मक वचन भनेको चाहिँ माथि हेर्नुहोस् त, टपिकल। कुनै शीर्षक लिएर त्यस विषयलाई वचनद्वारा स्पष्ट या खण्डन गर्नु शीर्षात्मक प्रवचन हो। कतिवटा डिनोमिनेसनले शीर्षात्मक वचनलाई पटक्कै मन पराउँदैन, किनभनेदेखिलाई यसमा चाहिँ के हुन्छ भन्दा कुनै शीर्षक लिएर त्यस विषयलाई वचनद्वारा स्पष्ट पार्न खोजिन्छ। किन उनीहरूले मन पराउँदैन भनेदेखिलाई चाहिँ किनभने वचनलाई चाहिँ उसको पोइन्टलाई प्रुभ गर्नुको लागि प्रयोग गर्यो भनेर भन्छ उनीहरूले होइन। तर बाइबलमा फेरि सबै शीर्षकको वचन पनि त छैन होइन, सबै शीर्षकको त्यो हुन्छ नि व्याख्यात्मक तरिकाले वचन पनि त छैन। जस्तै फादर्स डे भन्ने बित्तिकै फादर्स डेको स्पेसिफिक वचन छ त छैन नि, त्यो एउटा टपिक दिएर त्यसलाई सपोर्टिङ गर्ने त्यो भर्सहरू हामी दिनु सक्छौँ होइन। अब जस्तै मदर्स डे भयो, भ्यालेन्टाइन डे भयो, अल्छे हुनु हुँदैन, त्यसको विषयमा सबै वचन त छैन नि, तर त्यो एउटा टपिकलाई लिएर हामी त्यस विषयलाई वचनद्वारा स्पष्ट या खण्डन गर्नु चाहिँ के रहेछ त? शीर्षात्मक प्रवचन रहेछ। टपिकल सर्मनमा के भन्छ भनेदेखिलाई तपाईँसँग एउटा विषय आउँछ होइन, शीर्षक आउँछ। अब जस्तै रिसेन्ट के अरे सोम दाजुले हाम्रो बिचमा अस्तिको महिनाको हप्तामा किन प्रचार वास्ता भन्ने विषयमा प्रचार गर्नुभयो होइन त? यो के हो त? शीर्षक हो। अनि वास्ताले के गर्छ भन्ने विषयमा उहाँले पोइन्ट बताउनु भयो, वचनको भर्सहरू पनि टक टक उहाँले ल्याउनु भयो, 6वटा पोइन्ट ल्याउनु भयो। त्यो चाहिँ कस्तो खालको वचन हो त? शीर्षात्मक खालको वचन हो। तपाईँको लागिलाई एउटा स्पेसिफिक वचन हुनुपर्छ भन्ने होइन, तर जस्ट तपाईँले शीर्षकलाई तपाईँले छान्नुभयो अर्थात् ल्याउनुभयो अनि त्यही शीर्षक अनुसारको वचनको पदलाई तपाईँले ल्याउनु चाहिँ के भयो त? शीर्षात्मक वचन भयो। अब जस्तै यसमा तपाईँको लागिलाई एउटा ट्याक्स हुनुपर्छ भनेको होइन, हुनैपर्छ भनेको नि होइन, तर तपाईँले ट्याक्सबाट फेरि वचनबाट तपाईँले सुरु गर्नु सक्नुहुन्छ होइन। यसमा जस्तै हामीले के अरे प्रेरित 2:42 बाट 42-43बाट हेरेको छ भने अस्तिको हप्ता हामीले के भयो हेरौँ त? शिक्षा भन्ने विषयमा हेरौँ नि होइन। हाम्रो लागिलाई शीर्षक के थियो त? शिक्षा भन्ने शीर्षक थियो अस्तिको हप्ता होइन, मतलब मङ्गल भाइले के अरे प्रचार गरिसके पछाडि अस्तिको हप्ता होइन त, शिक्षा भन्ने टपिक थियो हाम्रो लागिलाई। अनि त्यो शिक्षाको लागिलाई किन महत्त्वपूर्ण छ भन्ने पोइन्ट मैले ल्याएको थिएँ नि, त्यसलाई कस्तो खालको वचन भनिँदो रहेछ त? शीर्षात्मक वचन भनिँदो रहेछ। कुनै पनि टपिकमा जस्तै सोम दाजुको घरमा के अरे हाम्रो प्रितम भाइले प्रचार गरेको वचन कस्तो खालको वचन थियो? टपिकल वचन थियो होइन, दौडमा दौडिनु भन्ने वचन थियो नि होइन, टपिकल खालको वचन थियो। छुटाउनु सक्नु भयो नि होइन, कस्तो खालको वचन प्रचार गरिरहेको छौँ। यो तिनवटा वचन कतिवटा खालको हुँदो रहेछ त? एउटा व्याख्यात्मक, अर्को चाहिँ खण्डात्मक, अनि अर्को चाहिँ शीर्षात्मक होइन। टपिकलमा तपाईँले के अरे तपाईँको टपिकलाई मानिसहरूको बिचमा वेल खण्डन गर्नुको लागिलाई नभएको पनि तपाईँले विशेष 3-4वटा पोइन्ट किन महत्त्वपूर्ण छ भन्ने पोइन्टलाई लिएर त्यो पोइन्टलाई सपोर्ट गर्नुको लागि अर्थात् त्यो पोइन्टलाई खण्डन गर्नुको लागिलाई त्यही पोइन्ट अनुसारको अरू वचन ल्याउनुलाई के भनिँदो रहेछ त? शीर्षात्मक। खण्डात्मकमा चाहिँ एउटै वचनमा टुङ्गिनु सक्दा हुन्छ होइन, अर्थात् त्यो खण्डात्मकमा एउटा वचन ल्याए तापनि अरू के अरे सपोर्टिङ भर्सहरू हामी दिनु सक्छौँ। टपिकलमा चाहिँ एउटा वचन अनुसारको जस्तै शिक्षा भन्ने टपिक आयो होइन त, अब त्यो शिक्षाको विषयमा कतिवटा बाइबलको भर्सहरू छ, त्यो भर्सहरूलाई वेल अर्गनाइज गरेर ल्याउनुलाई के भनिँदो रहेछ त? शिक्षात्मक। Let's say शीर्षकमा डरलाई कसरी पराजित गर्ने, यो हाम्रो टपिक भयो होइन, कसरी पराजित गर्ने यो हाम्रो टपिक भयो।
अब यसलाई वेल एक्सप्लेनेसन हामी गर्न सकिन्छ। अब एउटै भर्समा मात्रै सीमित नरहेर होइन, अब डरलाई कसरी पराजित गर्ने, यो हाम्रो विशेष टपिक भयो होइन, हाम्रो शीर्षक भयो। अब यसको लागिलाई वचन, सपोर्टिभ वचन हाम्रो लागिलाई अरू अरू आउन सक्छ होइन। तर त्यो भित्रबाट पनि हामी के चाहिँ अर्को टपिक थप्न सक्छौँ भनेदेखिलाई चाहिँ डरलाई पराजित गर्न 3 स्टेप्सहरू। डरलाई पराजित गर्न तिन उस्तो उस्तो सुने तापनि तर जस्ट मैले तपाईँलाई त्यो एउटा हुन्छ नि मतलब हिन्ट दिएको, कसरी यो कुरोलाई शीर्षात्मक वचनलाई पनि कसरी ल्याउने भन्ने विषयलाई चाहिँ। अनि यस्तो खालको पोइन्टहरूलाई तपाईँले दिनुभयो भनेदेखिलाई होइन, तपाईँको लागिलाई शीर्षात्मक वचन बोल्नुको लागिलाई सजिलो भइरहेको हुन्छ। ल अलिकति टेस्ट गरौँ ल। एक्सपोजिटरी सर्मन भनेको कस्तो सर्मन रहेछ त? व्याख्यात्मक। कस्तो खालको व्याख्यात्मक?
एउटा दृष्टान्तलाई व्याख्या।
एउटा दृष्टान्तलाई होइन, एउटा वचनको खण्डलाई भर्स टु भर्स त्यसलाई व्याख्या गर्नलाई के भन्दो रहेछ त? त्यसलाई चाहिँ एक्सपोजिटरी सर्मन रहेछ। अब त्यो एक्सपोजिटरीभित्र तपाईँले टपिक पनि ल्याउन सक्नुहुन्छ, तर त्यो टपिक चाहिँ फेरि त्यही वचनकै खण्डभित्रबाट हुनुपर्ने हुन्छ। अनि अर्को चाहिँ कस्तो खालको वचन रहेछ? यो टेक्स्चुअलमा चाहिँ कस्तो हुँदो रहेछ त? एउटा टेक्स्ट चाहिँ आउनै पर्यो होइन, खण्ड हुनु पर्यो यसमा। वचनको खण्ड चाहिँ जहिले पनि यसमा के हुनुपर्ने रहेछ त? समावेश हुनुपर्ने रहेछ होइन। टेक्स्चुअलमा चाहिँ फिलिपी 4:4, जस्तै दोस्रो तिमोथी 3:16, परमेश्वरको वचन सिकाउनलाई सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई, धार्मिकतामा तालिम दिनलाई यो लाभदायक हुन्छ। यो खण्ड लिएर तपाईँले परमेश्वरको वचन के केमा काम लाग्ने रहेछ, सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई, धार्मिकतामा तालिम दिनलाई, यो शब्दहरूलाई तपाईँले ड्याङ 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 एक्सप्लेनेसन गर्नु भनेदेखिलाई त्यो कस्तो वचन हुने रहेछ त? टेक्स्चुअल वचन हुने रहेछ। अनि अर्को नम्बर 3 मा कस्तो खालको वचन रहेछ? टपिकल सर्मन। टपिकल सर्मनमा के हुँदो रहेछ? तपाईँको आफ्नै शीर्षक हुन्छ है, शीर्षक या विषय होइन त, विषय हुन्छ। अनि यो विषयलाई तपाईँले एउटा स्पेसिफिक भर्समा मात्र नभएर तर तपाईँको विषय अनुसार तपाईँले अरू सपोर्टिङ भर्सहरू तपाईँले ल्याउन सक्नुहुन्छ, त्यसरी तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ। ल यो सबै कुरोहरू हुन्छ नि हामीले डे टु डे लाइफमा गर्दै आयो भनेदेखिलाई, मण्डलीमा हामीले यसलाई प्र्याक्टिस गर्दै आयो भनेदेखिलाई यो सबै कुरोहरू हुँदै आउँछ। ल अब अहिलेसम्म तपाईँले प्रचार गरिराख्नु भएको वचन कुनमा पर्दो रहेछ? यो सबै वचन हुन्छ नि के अरे हामीले समय सुहाउँदो अनि आफूलाई परमेश्वरले कसरी बोल्न लगाइराख्नु भएको छ त्यो अनुसारले हामीले गर्नुपर्ने हुन्छ। तर एउटा विषयलाई चाहिँ अलिकति हेर्नेछौँ, हेर्नुहोस् ल। कतिवटा मैले भने डिनोमिनेसनले एक्सपोजिटरी सर्मन मात्रै बिब्लिकल सर्मन हो भनेर भन्छ। दुईवटा शब्द युज गर्छ उनीहरूलाई, एक्सोजिजस र आइसोजिजस भनेर शब्द युज गर्छ। यो ठुलो हो होइन, होमोलोटिक हर्मोनेटिक के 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 भन्छ होइन, त्यो अहिले नसिकौँ। तर एक्सोजिजस र आइसोजिजस भनेर भन्छ। आइसोजिजस भनेको चाहिँ आफ्नो पोइन्टलाई प्रुभ गर्नुको लागिलाई वचनलाई प्रयोग गर्ने। आइसोजिजस भनेको चाहिँ त्यो हो, तर एक्सोजिजस भनेको चाहिँ आफ्नो पोइन्ट हुँदैन, तर परमेश्वरको वचनलाई परमेश्वरको वचनले नै इन्टरप्रेट गर्ने त्यो भनेर भन्छ। अनि त्यो चाहिँ एक्सपोजिटरी सर्मनले मात्रै गर्छ भनेर भन्छ। यो टेक्स्चुअल सर्मन पनि अलिकति कता कता गडबड हुनसक्छ भनेर भन्छ। झन् टपिकल सर्मनलाई त उनीहरूले छुनु पनि मानिरहेको हुँदैन। तर एउटा कुरो चाहिँ हेर्नुभएको होस्, हामी यो चाहिँ गर्न सक्छौँ। यो दुईवटा वचनलाई अन्डर एक्सपोजिटरी सर्मनमा हामीले बोल्छौँ भनेदेखिलाई हामीले जहिले पनि बाइबलले के भन्नु खोजेको त्यो कुरा हामी बताउन सक्छौँ। अब जस्तै सपोजको लागिलाई हाम्रो लागिलाई विषय एउटा प्रेम भयो अरे होइन त, विषय प्रेम छ हाम्रो टपिक। तर त्यो प्रेमको विशेष हामीले उयो चाहिँ कोरिन्थी किताब, पहिलो कोरिन्थी दोस्रो कोरिन्थी प्रेमको विषयमा ल्यायौँ भनेदेखिलाई होइन, अब टपिकल पनि भयो हाम्रो, एट the same time व्याख्यात्मक पनि भयो नि। त्यो विषयलाई लिएर हामीले मजाले एक्सप्लेनेसन अनि त्यसलाई गऱ्यौँ भनेदेखिलाई हाम्रो लागिलाई टपिकल सर्मन अन्डर एक्सपोजिटरी हामी मजाले गर्न सक्छौँ। तर एकछिन उता धेरै टाढो पनि नजानुहोस्, मन लानु पनि चाहिएन होइन। तर एउटै कुरो चाहिँ के बुझ्नुहोस् भनेदेखिलाई चाहिँ परमेश्वर एक्सपोजिटरी मात्र बोल्नुहुन्न, परमेश्वर टेक्सचुअलबाट पनि बोल्नुहुन्छ, परमेश्वर टपिकलबाट पनि बोल्नुहुन्छ। सुन्नुहोस् ल, वचन प्रभावकारी कसरी हुन्छ भन्ने कुरो चाहिँ कसरी प्रचार गर्ने तरिकाले होइन, तर वचन प्रभावकारी चाहिँ वचन बोलेर नै हो। मैले कुन तरिकाले, कुन प्रकारले, कुन बनावटले वचन प्रचार गरेको छु भन्ने हिसाबले होइन, तर जब वचन हामी वचन नै प्रचार गर्छ त्यतिखेर चाहिँ के हुन्छ त? प्रभावकारी भइरहेको हुन्छ। व्याख्यात्मक तरिकाले प्रचार गर्दा पनि तर वचन चाहिँ वचनै प्रचार गर्नु पर्यो, खण्डात्मक तरिकाले प्रचार गरे पनि तर वचन चाहिँ वचनै प्रचार गर्नु पर्यो, अनि विषयगत हामीले प्रचार गरे पनि वचन चाहिँ वचन नै प्रचार गर्नु पर्यो। यदि यो तिनवटा तरिकाले हामीले कुनै पनि तरिकाले वचन प्रचार गरेको छौँ भनेदेखिलाई परमेश्वरले काम गर्नुहुन्छ। अब तपाईँ कुनै बेला युट्युबमा अर्थात् कसैको वचन तपाईँले सुनिराख्नु भएको छ भनेदेखिलाई तपाईँलाई थाहा हुन्छ कुन प्रकारको वचन उसले बोलेको रहेछ भनेर। जस्तै एक्सपोजरीमा हराएको छोरोको दृष्टान्त हामी पढ्छौँ नि, त्यो हराएको छोरोको दृष्टान्त सबै पढेर हामी एक एकवटा भर्स एक्सप्लेन गर्छौँ, त्यसलाई के भन्छ? एक्सपोजरी भन्नुहुन्छ। टेक्सचुअलमा फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, होइन, भित्र ब्रेकडाउन गर्ने कुरोलाई हामी के भन्दो रहेछौँ? टेक्सचुअल भनेर भन्दो रहेछौँ। टपिकलमा जस्तै शिक्षामा समर्पित हुनु, त्यो टपिक अनुसार हामी मजाले गऱ्यौँ, त्यसलाई के भन्दो रहेछ त? टपिकल सर्मन भनिँदो रहेछ।